यो भिडियोमा सबैलाई स्वागत छ। यस भिडियोमा हामी लेसन 6 को क्लास 10 को म्याथमेटिक्सको लेसन 6 को यो पार्ट 2 भिडियो हो, जुन एक्सर्साइज 6.2 को यो पार्ट 2 भिडियो हो। र यसमा हामी ज्योमेट्रिक मिन सम्बन्धी क्वेसनहरू सोल्भ गर्न गइरहेको छौँ। र यसमा हामी क्वेसन नम्बर 6 देखि 9 सम्म गर्नेछौँ। यसभन्दा अगाडिको भिडियोमा हामी क्वेसन नम्बर 1 देखि 5 सम्म गरिसकेका छौँ र यसमा हामी 6 देखि 9 सम्म हामी गर्नेछौँ, 9 सम्म। र यसमा एक्सर्साइज 6.2 को गर्न गइरहेको छौँ। र क्वेसन नम्बर एमा the first term, the last term and the sum of all terms of geometric series are the given below, find their common ratio. हामीले के पत्ता लगाउनु पर्ने हो यसमा? The first term, the last term र and the sum of all terms. यहाँ डाटाहरू दिएको छ, बिलो तल दिएको छ। हामीले पत्ता लगाउनु पर्ने हो कमन रेसियो। कमन रेसियो हामीले पत्ता लगाउनु पर्ने हो। र यो भिडियो तपाईँ इङ्ग्लिस मिडियमहरूको लागि इम्पोर्टेन्स भिडियो हो, जुन होमवर्क गर्नको लागि तपाईँहरूलाई सजिलो हुन सक्छ। त्यो उद्देश्यले हामी यो भिडियो यो च्यानलमा A equal to first term के हो, फर्स्ट टर्म भन्दाखेरि first term A equal to 2, last term B equal to कति 486 र sum of all terms SN equal to 728 भयो। अब रेडियस पत्ता लगाउनु, कमन रेसियो पत्ता लगाउनु पर्ने हो त आर इक्वल टु what. अब यो फर्मुला भयो SN equal to BR minus A divide by R minus 1। अब यसमा लास्ट टर्म दिएको भए यो यसमा के बुझ्नु पर्यो भन्दाखेरि यो फर्मुला अनुसार यसमा लास्ट टर्म दियो भने यो फर्मुला युज गर्ने, यदि लास्ट टर्म दिएन भने नम्बर्स अफ टर्म दिए भने एसएन इक्वल टु त्यो formula A into आरको power n minus 1 by R minus 1 त्यो फर्मुला युज गर्ने। बी दिए लास्ट टर्म दियो भने यो फर्मुला युज गर्ने। अब हामी एसएनको भ्यालु कति हो 728 भयो यहाँ र बीको भ्यालु 486 र रेडियस पत्ता लगाउनु पर्ने हो आर र माइनस ए इक्वल टु 2 हो डिभाइड बाई आर माइनस 1। अब यसमा हामी के गर्छौँ, यो हो 728 मा यो डिभाइडमा छ भन्दाखेरि यता आउँदा मल्टिप्लाई हुन्छ त 728 इन्टु आर माइनस 1 गर्छौँ र इक्वल टु 486 आर माइनस 2 जस्ता त्यस्तै यहाँ लेख्छौँ। अब यसमा हामी के गर्छौँ भन्दाखेरि यसमा मल्टिप्लाई गर्दा यसमा दुइटैमा 728 ले आर माइनस 1 मा मल्टिप्लाई गर्दा कति भइहाल्छ 728 आर माइनस 728 भयो इक्वल टु यहाँ 486 आर माइनस 2 भयो। अब यसमा हामी यो के माइनस गर्छौँ के यसमा 486 माइनस 728 मा हामी माइनस गर्छौँ त 728 माइनस 486 आर भयो इक्वल टु। अब यो के छ भन्दाखेरि यो माइनसमा छ भन्दाखेरि यता आउँदा प्लस हुन्छ, इक्वलको पछाडि जाँदा प्लस हुन्छ भन्दाखेरि 728 माइनस यहाँ माइनसको माइनस रहन्छन् र 2 भयो। अब यसमा माइनस गर्दा कति हुन्छ 726 र यो दुइटैमा माइनस गर्दा 242 भयो। अब आर इक्वल टु अब 700 भन्दाखेरि 726 मा 242 ले डिभाइड गर्दा कति हुन्छ 3 हुन्छ। त कमन रेसियो यसको कति आइहाल्यो 3 आइहाल्यो। क्वेसन नम्बर ए को क्वेसन नम्बर सी को ए को कमन रेसियो 3 भइहाल्यो। अब यस्तै हामी क्वेसन नम्बर 6 को बी गर्छौँ। तपाईँहरू यो भिडियो अन्त्यसम्म हेर्नु होला। त बीमा के छ ए इक्वल टु भन्दाखेरि फर्स्ट टर्म 5 हो, लास्ट टर्म कति हो 1215 र सम अफ अल टर्म्सको एसएन इक्वल टु 1820 र रेडियस what. अब SN equal to BR minus A divide by R minus 1 यो फर्मुला भयो। अब एसएनको भ्यालु कति 1820 इक्वल टु यो 1215 आर माइनस ए को भ्यालु 5 हो, 5 डिभाइड बाई आर माइनस 1 भयो। फेरि त्यस्तै यो प्रोसेसमा गर्छौँ, यहाँ मल्टिप्लाई गर्छौँ, यो दुइटैलाई मल्टिप्लाई गर्दा कति भइहाल्छ 820 आर माइनस 1820 भइहाल्यो, जस्ता कि यहाँ त्यस्तै लेख्ने यहाँ। अब यसमा हामी 1820 मा यो माइनस के गर्छौँ 1215 गर्छौँ भन्दाखेरि 1215 माइनस गर्दा 605 आर भयो। अब 605 आर भयो इक्वल टु कति यसमा हामी के 1820 माइनस 5 गर्दा यहाँ 1820 माइनसमा छ भन्दाखेरि यता आउँदा प्लसमा भइहाल्छ। प्लसमा हुँदा 1820बाट यो माइनस गर्दा 5 कति हुन्छ 1815 भइहाल्छ। 1815 भयो यहाँ। अब 605 आर इक्वल टु 1815 भयो। अब यसमा हामी 1815मा 605ले डिभाइड गर्दा कति हुन्छ 3 हुन्छ। त कमन रेसियो कति आइहाल्यो 3 आइहाल्यो। बीको पनि कमन रेसियो 3 र ए को पनि कमन रेसियो 3 सेम एन्सर हो। र अब हामी यसको सी गर्छौँ। अब सीको गर्छौँ। सीमा हामी फर्स्ट टर्म 3 हो, लास्ट टर्म 768 र सम अफ अल टर्म्स कति हो 1533। A equal to 3, B equal to 768 र एसएन इक्वल टु 1533 र आर पत्ता लगाउनु पर्ने हो। त यो फर्मुला भए। अब यसमा हामी एसएनको भ्यालुको 1533 र बी को भ्यालु कति 768 आर माइनस 3 भयो, ए को भ्यालु 3 हो त 3 भयो डिभाइड बाई आर माइनस 1। अब यसमा आर माइनस 1 इन्टु यो 1533मा मल्टिप्लाई गर्दा कति हुन्छ भन्दाखेरि 1533 आर माइनस 1533 भयो। अब यो 1533 आरमा यो 768 आर माइनस गर्दा कति भयो 765 आर भयो र यसमा 1533मा हामीले माइनस 3 गर्दा यो माइनसमा भए इक्वलको यहाँ अपोजिट साइड अथवा ब्याक साइडमा जाँदा कति हुन्छ यो प्लस भइहाल्छ। त 1533 यो भयो। अब 1533मा यो 3ले मल्टिप्लाई गर्दा एले मल्टिप्लाई गर्दा कति हुन्छ भन्दाखेरि 1530 भयो। अब 1530मा हामीले 765ले डिभाइड गर्दा आर इक्वल टु 2 भयो। अब कमन डिफरेन्स के भन्दा कमन रेसियो यसमा 2 आयो। 6 भन्दाखेरि 6को एमा 3 थियो र बीमा पनि 3 थियो र सीमा 2 आयो। अब हामी अर्को क्वेसन नम्बर 7 गर्छौँ। क्वेसन नम्बर 7 को एमा find the sum of all terms भन्दा find the sum of the all A find the sum of the first 10 terms of geometric series if its second term is 4 and the last and the seventh term is 128। अब यसमा हामी यो के छ भन्दा यसमा हामी यो फर्मुला लगाउँछौँ भन्दाखेरि अब यसमा के पत्ता लाग्नु पर्ने find the sum of the first 10 terms। अब फर्स्ट 10 टर्म्स भन्दाखेरि सम अफ पत्ता लाग्नु पर्ने हो। त पहिला हामी के पत्ता लगाउन गइरहेको छौँ, पहिला हामी रेडियस पत्ता लगाएको छौँ। यसमा केमा रेसियो, हामी रेसियो दिएको छैन भन्दाखेरि यसमा रेसियो पत्ता लगाएको छौँ। अथवा यसमा हामी ए, अब यसमा के टी2 भन्दाखेरि टर्म्स 2 कति 4 हो र 7 टर्म्स कति हो 128 दिएको छ। नम्बर्स अफ टर्म भन्दाखेरि 10 हो, नम्बर्स अफ टर्म 10 हो। अब टी7 बाई, अब T7 divide by T2 equal to कति 128 बाई 4। अब यो भइसक्यो भन्दाखेरि यसमा अब ए4 भन्दाखेरि के हो A4 power 6, A4 को पावर 6 डिभाइड बाई एआर। अब ए into R power 6 divide by AR भयो, किनभने यो टर्म्स भन्दाखेरि यो टर्म 7 हो तर जियोमेट्रिक मिन कति हो, जियोमेट्रिक मिन यो 7 होइन, जियोमेट्रिक मिन यो 6 हो। ए को पावर ए इन्टु आर पावर 6 भयो र डिभाइड बाई यो टर्म्स 2 हो भन्दाखेरि यो जियोमेट्रिक मिन 1 हो, जियोमेट्रिक मिन 1 हो त एआर भयो इक्वल टु। अब 128मा 4लाई डिभाइड गर्दा 32 भयो। अब यसमा आर 5 भन्दाखेरि यसमा के यो एले एमा डिभाइड भइसक्यो र यो आर 6 हो र यो आरले डिभाइड गर्दा कति हुन्छ आर 5 भइहाल्छ। आर 5 भयो, आर 5 इक्वल टु 32 हो। अब आर घाताङ्कका नियम अनुसार पावर पावर इक्वल भयो भन्दाखेरि यो बेस पनि इक्वल हुन्छ। यहाँ पावर पावर इक्वल भए 5 5 भए भन्दाखेरि बेस इक्वल हुन्छ त आर इक्वल टु 2 भए। अब नाउ यस्तै हामी एआर इक्वल टु 4 भयो, यहाँ एआर इक्वल टु 4 छ भन्दाखेरि यो एआर भन्दा बुझ्नु पर्यो geometric mean, first geometric mean अथवा terms 2 equal to 4 हो त एआर इक्वल टु 4 भयो। त ए को भ्यालु कति हो पत्ता लगाउनु पर्ने हो, त ए इन्टु आरको भ्यालु 2 हो त R equal to 4 भयो। अब 4मा 2ले डिभाइड गर्दा 2 हुन्छ त ए को भ्यालु पनि 2 आइहाल्यो र आरको भ्यालु पनि 2 आइहाल्यो। अब यसको हामी sum of the first 10 terms हामी सम गर्दा के हुन्छ SN equal to A into R power n minus 1 यो फर्मुला भयो र यो आर माइनस 1 यो भयो। अब ए को भ्यालु 2 हो इन्टु आरको भ्यालु पनि 2 हो, 2 पावर 10 सम अफ के हो 10 टर्म्स पत्ता लगाउनु पर्यो फर्स्ट 10 टर्म। अब 2 को पावर 10 माइनस 1 अब डिभाइड बाई आरको भ्यालु 2 हो त 2 माइनस 1। अब 2 इन्टु 2 को पावर 10 गर्दा कति हुन्छ 1024। अब 1024 माइनस 1 गर्दा कति हुन्छ 1023 भयो। अब 1023मा हामीले 2ले मल्टिप्लाई गर्दा 2046 भयो। एस 10 को भ्यालु 2046 भइसक्यो। अब हामी यसको बी गर्छौँ। बीमा find the sum of the first 7 terms of the geometric series if its third terms is 3 and the fifth term is 81। अब थर्ड टर्म कति हो 3 हो र फिफ्थ टर्म कति हो 81 हो र नम्बर्स अफ टर्म 7 हो एन्ड एस पत्ता लगाउनु पर्ने हो। यसमा T5 त T5 divide by T3 हुन्छ इक्वल टु 81 डिभाइड बाई 3 गर्दा कति हुन्छ 27। र यो T5 को यो फर्मुला ए को पावर एआरको पावर 4 र एआरको पावर 2 भयो। यो फर्मुला अनुसार यो हो। अब यसमा हामी ए इन्टु यो एएममा डिभाइड गर्दा 1 हुन्छ भन्दाखेरि यसमा डिभाइड भइसक्यो। अब ए आर फोरमा आर टूले डिभाइड गर्दा कति हुन्छ? आर स्क्वायर हुन्छ। R square equal to 227 भन्दाखेरि 27 भयो। अब थ्रीको क्युब गर्दा हामीले थ्रीको क्युब गर्दा कति हुन्छ? 27 हुन्छ। अब यो हामीले बुझ्नु पर्यो, यहाँ थ्रीको क्युब गर्दा 27 हुन्छ। अब यो के घाताङ्क आर इक्वल टु 3, यसमा आरको भ्यालु 3 आइसक्यो। अब यसमा हामी के पत्ता लगाउनु पर्ने हो? अब ए पत्ता लगाउनुको एआर इक्वल टु 3 हो। अब ए इन्टु 3, अब आर कति 3 आइसक्यो। अब a into 3 equal to 3 हुन्छ भन्दाखेरि यसमा a equal to 3 divide by 3 गर्दा 1 हुन्छ। अब ए को कति आइसक्यो? 1 र आरको 3 आइसक्यो। अब एसएन इक्वल टु यो फर्मुला भयो एसएनको। अब S6 S7 equal to A 1 हो र आर 3 हो, थ्रीको power 7 minus 1 divide by 3 minus 1 हुन्छ। आर 3 हो त 3 माइनस 1। अब यसमा थ्रीको पावर 7 गर्दा कति हुन्छ? 2187 र यो माइनस 1। अब यो गर्दा माइनस 1 गर्दा कति आयो? 2086 डिभाइड बाई 2। अब 2086 डिभाइड बाई 2 गर्दा कति आइहाल्छ? 1093। अब यसको एन्सर कति हुन्छ? 1093। अब हामी अर्को क्वेसन नम्बर 8 गर्छौँ। क्वेसन नम्बर 8 को एमा how many terms of geometric series 32 plus 48 plus 72 plus dot dot will have a sum of 665 भयो। अब सम के हामीले ए कति दिएको छ यहाँ? 32 र हामीलाई एसएन भन्दा सम कति हो? सम 665 र रेडियस हामीले के कमन रेसियो पत्ता लगाउनु पर्ने हो। त्यो हामी पत्ता लगाउँदा कति T2 divide by T1 गर्दा कति हुन्छ? T2 कति हो? 48 divide by 32 गर्दा 3/2, कमन रेसियो कति 3/2 आयो। नम्बर्स अफ टर्म हामीलाई पत्ता लगाउनु पर्ने यसमा के नम्बर्स अफ टर्म के how many terms of geometric series। अब यसमा how many terms हामीले के बुझ्नु पर्यो, नम्बर्स अफ टर्म पत्ता लगाउनु पर्यो, कतिवटा टर्म्स हो पत्ता लगाउनको लागि यो फर्मुला भयो। अब यसमा हामी एसएनको भ्यालु 665 डिभाइड इक्वल टु अब ए को भ्यालु 32 हो त 32 इन्टु अब आरको भ्यालु कति हो यहाँ 3/2, त 3/2 को पावर एन माइनस 1 भयो और यहाँ आरको भ्यालु 3/2 माइनस 1 भयो। अब यसलाई गर्दा हामीले कति हुन्छ भन्दाखेरि यो 65 हो। अब यसमा हामी गर्दा के हुन्छ भन्दाखेरि यो 3/2 माइनस 1 गर्दा 1/2 भइहाल्छ र 1/2 भइहाल्छ भन्दाखेरि यसमा र यो 32 हो त यसमा हामी 65 इन्टु 32 गर्छौँ, किनभने यो मल्टिप्लाईमा छ प्रोडक्टमा छ त भन्दाखेरि अगाडि आउँदा के डिभाइडमा हुन्छ, त्यसमा डिभाइड गर्दा 665 डिभाइड बाई 32 भइसक्यो। अब हामी अगाडि बढ्छौँ त अगाडि बढ्दा 665 divide by 32 into 2। अब 2 किन गर्यो भन्दाखेरि यसमा यो भन्दाखेरि यो कति डिभाइडमा छ भन्दाखेरि यसमा पनि डिभाइड हुन्छ। यसमा डिभाइड हुँदा कति हुन्छ गर्दा यो दुइटैले मल्टिप्लाई गर्ने त 32 इन्टु 2 गर्दा 64 भयो। अब 64 भयो यहाँ र 664 यहाँ हुन्छ। अब प्लस 1 किन आयो भन्दाखेरि यो माइनस छ भन्दाखेरि माइनस 1 यता आउँदा प्लस 1 हुन्छ। अब यसलाई हामी सोल्युसन गर्दा कति हुन्छ? 729 डिभाइड बाई 64 भयो र 3/2 को पावर एन। अब यसलाई हामी के 3/2 को पावर 6, 3/2 पावर 6 कति हुन्छ? 729 डिभाइड बाई 64 हुन्छ। अब 3/2 को पावर 6 इक्वल टु 3/2 को पावर एन। अब दुइटैको के बुझ्नु पर्यो भन्दाखेरि यसमा बेस बेस इक्वल भयो भने पावर पनि इक्वल हुन्छ, यस्तो बुझ्नु पर्यो। यो घाताङ्कको नियम हो। तपाईँहरू घाताङ्क पढ्दा त्यहाँ बुझ्न सक्नुहुन्छ। क्लास 9 मा पनि पढेको होला तपाईँहरू घाताङ्क, र 10 मा पनि पढ्नुहुन्छ तपाईँहरू। त बेसिकली तपाईँ क्लास 9 मा बेसी फोकस गरेर त्यो पढ्नु भएको छ त्यहाँ त्यो नियमहरू लहरू। अब यसलाई गर्दा एन इक्वल टु 6 भयो। अब हामी अर्को क्वेसन गर्छौँ, क्वेसन नम्बर 8 को बी। त बीमा how many terms, यसमा पनि हामीलाई टर्म्स पत्ता लगाउनु पर्ने नम्बर्स अफ टर्म र सिरिज यहाँ दिएको छ ज्योमेट्रिक सिरिज र सम कति दिएको छ 2046 यहाँ सम दिएको छ, माइनसमा छ। अब यसमा गर्दा सोल्युसन गर्दा के एसएनको भ्यालु 2000 माइनस 2046 र ए को भ्यालु 6 हो त यहाँ 6 भयो र आर कति हो माइनस 2। किन आयो आर कसरी आयो भन्दाखेरि यसमा term 2 divide by term 1 गर्दा टर्म 2 कति हो माइनस 12 डिभाइड बाई टर्म 1 6 हो त 6 डिभाइड गर्दा माइनस 2 हुन्छ। यो माइनस 12 डिभाइड बाई 6 गर्दा माइनस 2 हुन्छ। अब यसै गरी यहाँ आरको भ्यालु माइनस 2 र पावर एन माइनस 1 भयो र यहाँ आरको भ्यालु माइनस 2 माइनस 1 भयो। अब माइनस 2 माइनस 1 गर्दा 3 हुन्छ र यो 6ले यसमा के डिभाइड भइहाल्छ, किन यो प्रोडक्टमा छ, यता आउँदा कति हुन्छ? डिभाइड हुन्छ। यहाँ डिभाइड भइसक्यो। अब यो भन्दाखेरि यसमा के यो पनि डिभाइडमा छ, त यो डिभाइडमा भयो -3, यहाँ अगाडि आउँदा के प्रोडक्ट हुन्छ, त्यहाँ प्रोडक्ट गर्दा 2046 इन्टु -3 भयो। अब यसलाई हामी गर्दा यो सबैलाई सोल्युसन गर्दा कति हुन्छ? 1023। यो के भन्दाखेरि यसमा 2046 माइनस 2046 इन्टु -3 गर्दा यो माइनस माइनस प्लस भइहाल्छ र यो मल्टिप्लाई गर्दा र 6ले यहाँ डिभाइड गर्दा कति हुन्छ? 1023 आइसक्यो। अब 1023 भयो, यहाँ -2n र -1 भयो। अब यो -1 यता आउँदा प्लस हुन्छ, त 1023 प्लस 1 गर्दा 1024 भयो र यहाँ -2n भयो। अब यहाँ के हुन्छ भन्दाखेरि यसमा हामी माइनस माइनस 10 भन्दाखेरि यो -10 यहाँ आइसक्यो, यहाँ -10 equal to -10 equal to -2n हुन्छ भन्दाखेरि यसमा -10 गर्दा हुन्छ भन्दाखेरि -10 गर्दा यति हुन्छ। अब यो माइनस माइनस यहाँ कटिहाल्छ भन्दाखेरि यसमा के एनको भ्यालु 10 हुन्छ, किनभने यहाँ बेस बेस सेम भयो भने पावर पावर इक्वल हुन्छ। अब यसको अर्को क्वेसन नम्बर 9 गर्छौँ। यो अन्तिम क्वेसन हो, क्वेसन नम्बर 9। तपाईँहरू यो भिडियो अन्त्यसम्म हेर्नुभएको धन्यवाद हो। र यो क्वेसन हामी पहिला बुझ्छौँ। Solution here r equal to 3 र के यसमा पहिला क्वेसन पढ्छौँ हामी। Sarita borrowed Rs 43,680 from her friend Garima on condition that she would pay back it in 6 installment if the amounts of each installment she paid was 3 times of the previous one. Find the difference of the first and the last installment. हामी फर्स्ट र लास्ट इन्स्टलमेन्ट बिचको हामी डिफरेन्स पत्ता लगाउनु पर्ने हो। त पहिलो रेडी के हो, कमन रेसियो 3 हो र नम्बर्स अफ टर्म 6 हो। यहाँ नम्बर्स अफ टर्म के 6 हो, यहाँ 6 इन्स्टलमेन्ट भनेको छ भन्दाखेरि यहाँ 6 भयो। र एसएन को पहिलो सम कति हो? 43,680 उसले पे गरेको छ, त्यति हो। र हामीलाई बी माइनस ए भन्दाखेरि last term minus first term हामीले पत्ता लगाउनु पर्ने हो कि common difference first and last installment. फर्स्टमा कति इन्स्टलमेन्ट गरेको थियो र लास्टमा कति गरेको थियो त्यो हामीलाई पत्ता लगाउनु पर्ने हो। हामी लास्टमा कति यहाँ दिएको छ, लास्टमा इन्स्टलमेन्टको लागि हामी के पहिला पत्ता लगाएको छौँ, यसको ए पत्ता लगाउनको लागि हामीले यो फर्मुला युज गर्छौँ। यो फर्मुला युज गर्दा एसएनको भ्यालु 43,680 हो र ए को जस्तो त्यस्तै हो र आरको भ्यालु 3 हो र 3 को power installment numbers of installment n equal to 6 हो, 3 पावर 6 माइनस 1 र यहाँ के हुन्छ भन्दाखेरि के आर भन्दाखेरि 3 हो त 3 माइनस 1 रेसियो। अब 3 माइनस 1 गर्दा 2 भइहाल्छ र यसमा यो गर्दा 3 को पावर 6 गर्दा कति हुन्छ भन्दाखेरि यसमा 729 र एले मल्टिप्लाई गर्दा 729 ए माइनस ए, यो एले 1 माइनस 1 मल्टिप्लाई गर्दा माइनस ए भयो। अब हामीले यो 2 ले यसमा मल्टिप्लाई गर्ने, किनभने यो डिभाइडमा छ भन्दाखेरि यता अगाडि जाँदा प्रोडक्ट हुन्छ, मल्टिप्लाई हुन्छ। मल्टिप्लाई गर्दा कति भइहाल्यो, यहाँ मल्टिप्लाई गरे, मल्टिप्लाई यहाँ कति 43,680 इन्टु 2 गरेर यहाँ र यसमा हामी के बुझ्नु पर्यो, यहाँ 729 ए माइनस ए गर्दा कति 728 ए भयो। अब यसमा हामी के 728 एले यो प्रोडक्टमा छ त भन्दाखेरि यता अगाडि आउँदा डिभाइड हुन्छ, यहाँ डिभाइड गरिदियो 728ले डिभाइड गर्दा यो सबैले हामी यो प्रोडक्ट गरेर यहाँ डिभाइड गर्दा 728ले कति हुन्छ, ए इक्वल टु 120 आइसक्यो। अब ए को भ्यालु 120 हो भने अब बी को भ्यालु कति होला हामीले पत्ता लगाउनु पर्ने हो। त बी को भ्यालु पत्ता लगाउनको लागि हामीले TN equal to AR power n minus 1, अब एआरको पावर एन माइनस 1 अब इक्वल टु ए को भ्यालु कति हो 120 इन्टु कति टिएन भन्दाखेरि लास्ट टर्म हो। टिएन हामीले के बुझ्नु पर्यो, टिएन भन्दाखेरि लास्ट टर्म हो अथवा बी बुझ्नु पर्यो। अब एनको भ्यालु कति हो 6 हो, 6 माइनस 1 गर्दा कति आइहाल्यो यसको 120 इन्टु अब यसमा के हुन्छ 6 माइनस 1 गर्दा 5 हुन्छ, 3 को पावर 5। अब यसलाई सोल्युसन गर्दा हामीले के हुन्छ 29,160। त हामीले लास्ट टर्म बी भन्दाखेरि लास्ट इन्स्टलमेन्ट उसलाई कति पे गर्नु पर्यो 29,160 र उसले पहिला के कति पे गरेको थियो 120, यसको बिचको फरक कति होला त 29,160 माइनस 120 गर्दा 29,040। अब यसको बिचको फरक के 29,040। त hence the difference of the first and last the installment are 29,040। र यो भिडियो यहीँसम्म थियो। एक्सर्साइज 6.2 को लेसन 6 को सिक्वेन्स एन्ड सिरिजको एक्सर्साइज 6.2 को यहीँ क्वेसन नम्बर 9 सम्म यसको सोल्युसन थियो। अब हामी अर्को भिडियोमा लेसन 7 को गर्नेछौँ र तपाईँ यो भिडियो मन परे, हेल्पफुल लाग्यो भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, तपाईँको साथीहरूसँग सेयर गर्नुहोला जुन तपाईँको कक्षामा पढ्दै हुनुहुन्छ।